ममता घटनाले एकपछि अर्को गर्दै लिँदैछ उग्र रूप। ममताका बाबुले खुलाए यस्तो, दाइजोलाई लिएर सम्धीसँग खटपट भएको थियो। दर्शकवृन्दहरू, काभ्रे प्लानचोकको पनौती घर भएकी ममता काफ्ले अमेरिकामा बेपत्ता भएको घटनामा दाइजो मुख्य कारण भएको खुलासा भएको छ। ममताका बुवा कमल काफ्ले र मावली हजुरबुवा यज्ञप्रसाद तिमल्सिनाले यस घटनामा ममताका पति नरेश दत्त भट्ट र उनको परिवारको संलग्नता रहेको दावी गरेका छन्। ममताले कञ्चनपुरका नरेश दत्त भट्टसँग प्रेम विवाह गरेकी थिइन्। विवाहको समयमा नै नरेशको परिवारले दाइजो कम भएको भन्दै विवाद गरेको थियो। ममताका बुवा कमलका अनुसार दाइजोको विषयलाई लिएर 6-7 महिना अघि उनकी सम्धिनी पार्वती भट्टसँग खटपट भएको थियो। विवाहको समयमा दाइजोको कुरा नगर्न भने पनि भट्ट परिवारले त्यसलाई स्वीकार नगरेको बुवा कमलले बताए। ममता बेपत्ता हुनुमा दाइजो नै मुख्य कारण भएको बताउँदै हजुरबुवा यज्ञ प्रसादले पनि भट्ट परिवारको संलग्नता रहेको दावी गरेका छन्। ममता जुलाई 31 अर्थात् साउन 16 गते बेपत्ता छिन्। प्रहरीले ममताका पति नरेशलाई अमेरिकाको भर्जिनिया स्थित मनासस पार्कबाट भदौ 6 गते पक्राउ गरेको छ। भदौ 7 गते उनलाई अदालतमा पेश गरिएको थियो। अदालतले उनलाई थुनामा राख्ने आदेश दिएको छ। अदालतमा पेश गरिएको कागजातमा ममताको हत्या नरेशकै घरको बेडरुममा भएको प्रमाण फेला परेको अमेरिकी प्रहरी अधिकारीले दावी गरेका छन्। बेडरुम र बाथरुममा रगत देखिएकाले प्रहरीले कार्पेट लगायत सामान फारेन्सिक जाँचका लागि बरामद गरेको छ। ममताका परिवारका सदस्यहरूले अमेरिकामा न्यायको खोजी गरिरहेका छन्। ममताका बुवा कमल काफ्लेले छोरीसँग अन्तिम पटक साउन 11 गते कुराकानी हुँदा उनको अनुहार मलिनो रहेको दावी गरे। यतिबेला ममताकी आमा र दाई अमेरिकामा पुगेका छन्। परिवारका सदस्यहरूले ममताको न्यायको लागि अमेरिकी राजदूतावास र नेपाल सरकारले अझै ठोस कदम नचालेको गुनासो गरेका छन्।